मैले नेपाली सङ्गीत क्षेत्रमा असाध्यै मान्य आदरणीय प्रकाश सपोजी आइपुग्नु भएको छ र उहाँको बदला जुन गीत निस्क्यो त्यसमा मैले एउटा आर्टिकल लेखेँ, उहाँले पनि त्यो सेयर गर्दै प्रशंसा गर्नुभएको थियो। म असाध्यै आभारी छु, निकै ह्यान्डसम भएर आउनुभएको छ। यसभन्दा अगाडि मैले उहाँलाई फेसबुकमा उहाँ हुनुहुन्थ्यो, कहिले युरोप, कहिले अमेरिका, कहिले क्यानाडा लगायतका देशहरूमा अभूतपूर्व भ्रमण गरी उहाँ आइपुग्नु भएको छ र सँगै यस मेलाका निर्देशक छवि रेश्मी पनि आइपुग्नु भएको छ। हार्दिक स्वागत गर्न चाहन्छु। प्रकाश सपोजीलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मुखी प्रतिभाका धनी आदरणीय नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टा प्रकाश सपोजीलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ।
Thank you so much यो न्यानो स्वागतको लागि। मेरो वास्तवमा दुई पटक बिहे भएको थियो। पहिला हामी भागेर बिहे गऱ्यौँ, त्यसपछि पछाडि मेरो घरमा बिहे भयो, त्यसपछि फेरि ससुरालीमा बिहे भयो र आज बग्गीमा चढेर आउँदाखेरि तेस्रो पटक बिहे भयो जस्तो महसुस भयो। यो नयाँ आइडियाको लागि, यो न्यानो स्वागतको लागि म सम्पूर्ण आयोजक टिम र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार कपिलवस्तु। मलाई याद छ अघिल्लो वर्ष म आएको थिएँ, भर्खरै मेरो गीत पीर रिलिज भएको थियो र त्यसको पहिलो सो नै मैले कपिलवस्तुबाट सुरुवात गरेको थिएँ। मेरो जीवनको अत्यन्त सफल सोहरूमध्ये, मेरो जीवनको अत्यन्त कम अनुभवहरूमध्ये त्यो अनुभव मैले आजीवन मनमा लिएर राखेको छु। उसै पनि युट्युबमा पनि त्यो राम्रै भाइरल भएको थियो। सो आज पनि मेला भर्खर सुरु भएको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो मेला क्रमशः बढ्दै जाने कुरा हो र अस्ति भर्खर हेरिहालेको भन्ने पनि भयो होला। सो जति पनि आइदिनु भयो तपाईँहरूप्रति म शिर निहुराएर धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आयोजक टिम, कपिलवस्तु उद्योग वाणिज्य सङ्घको सम्पूर्ण टिमलाई पनि म एकचोटि उहाँहरूको लागि ताली बजाइदिनुहोस् न। दौलतराज घिमिरेज्यू सङ्गत भएको हाम्रो यसै क्षेत्रको वडा अध्यक्ष पनि हुनुहुन्छ, छवि दाईलाई पनि म सम्झिन चाहन्छु। लगायत सबैजनालाई स्वागत नमस्कार गर्दै अब रमाइलो गर्ने हो। कतिको हतार छ भन्नुहोस् त, कतिको हतार छ? हतार छैन? यसो गर्नुहोस् त, छैन भन्नेले हतार छैन भने म आजको कार्यक्रम सुरुबाट नै सुरुवात गर्न चाहन्छु। आज पनि हाम्रो देशमा लाखौँ युवाहरू विदेश छन्। दसैँमा छोरो छुट्टीमा आउँदैन, जाडोमा बुढो छुट्टीमा आउँदैन, मनमा पिर सधैँ परिरहन्छ, परदेशीले नै सधैँ सम्झिरहन्छ। त्यही परदेशीको कथा व्याथा समेटेर मैले केही गीतहरू गाएको छु। त्यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। अघिल्लो वर्ष जस्तै हामीले साथ दिन्छौँ, ढुक्कले गाए है प्रकाश भनेर आशीर्वादको ताली बजाइदिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 1 प्ले गरिदिनु होला, परदेशी मिक्स लेखेको छ। मेरो फोन पनि मलाई।
हेलो।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र, हे भर एक मुठी सास मात्र। सबैले भन्याउँछु।
बाकसमा सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन आर। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you. तिम्रै बोली छ मलाई अनमोल। त्यो गीत बिर्सनु भयो र सँगै गाउने हो। ल दुई लाइन सँगै पिर गाम अनि रमाइलो गरौँला, हुन्छ? यो गीत चाहिँ हामी सँगै गाउनुपर्छ है। ओके। मलाई पिर दियो अय्या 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 अय्या। एकचोटि यो कपिलवस्तुको ऐया ऐया, कपिलवस्तुको जनताको दुःख पीडा यहाँको भर्खरै निर्वाचित स्थानीय सरकारले पनि सुनोस् र काठमाडौँले पनि सुनोस्। एकचोटि है त, मसँगै रिपिट गर्नुहोस् त सबैजनाले है त। ऐया ऐया सुनेन, यतिले त सुन्दैनन्, नेताहरूले सुन्दैनन् यतिले। ऐया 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 ऐया। यसरी हाम्रो ऐया ऐया कहिल्यै नसकिएको देख्दाखेरि, यसरी छोराछोरी 17-18 वर्ष पुग्ने बित्तिकै यो देशमा त बस्दैनौँ, हामी विदेश जान्छौँ भनेर पासपोर्ट बनाएको देख्दाखेरि कहिलेकाहीँ यो देश हामी र हाम्रो होइन कि जस्तो लाग्छ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र। सबैलाई म सँगै गाउन चाहन्छु यो कपिलवस्तुको जनतासँग, र अब यो काठमाडौँ गएर देखाउनेछु यो देश कपिलवस्तुको जनताको पनि हो है भनेर है त। एकचोटि सबैले अलिकति मैले तपाईँहरूलाई देख्न सकिनँ, if you don't mind एकचोटि सबैले झिलिमिली बनाऊँ त। यो देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान बनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो काँसा काट्दा काट्दै, बाउको जीवन त्यसै गयो दुःख साट्दा साट्दै, हामीलाई के नै सुख छ र। यो देश हामी सबैको हो कि होइन हो? एकछिन सबैले सँगै। टाठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जो बानी जस्तै बानी देशकै माया लाउने होइन र? हामीलाई के नै सुख छ र। यो देश हामी सबैको हो कि होइन हो? Thank you so much. यो देशलाई समर्पण गर्दै, कपिलवस्तुको यो माटोलाई समर्पण गर्दै यो केही दुःख सुखका राष्ट्रको गीत गाइसकेपछि अब रमाइलो गर्ने हो।
मैले अघिल्लो वर्ष पनि यहीँबाट सुरुवात गरेको थिएँ जस्तो लाग्यो मलाई, कस्तो छिटो छिटो आए जस्तो लागेछ। पहिला अलिक ढिलो भएको थियो अहिलेभन्दा, त्यही भएर मलाई कस्तो अस्ति भर्खर आए जस्तो, आफ्नै घर आए जस्तो, मामा घर आए जस्तो, ससुराली आए जस्तो महसुस भइरहेछ। सो कपिलवस्तुको दाजुभाइ जनताहरू चाहिँ आफ्नै लाग्न थालेछ, आफ्नै घर जस्तो लाग्न थालेछ। Thank you so much तपाईँहरू सबैजनालाई। सो एउटा गीत म 1 2 3 भन्छु, तपाईँहरूले गाउनुहोस् है त। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने। Okay, are you ready Kapilvastu? नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने। के रे तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हातले गरेर के। मैले अलिक अँध्यारो भएर देख्न पाइरहेको छैन, केटीहरू छ कि छैन हो? सो केटीहरूलाई डेडिकेट गर्दै यो एउटा गीत गाउन मन लाग्यो, तर तपाईँहरूले मसँग दुई लाइन सँगै गाउनु भयो भने चाहिँ म गाउँछु, नभए गाउँदिनँ है त। गीत यस्तो छ स्पेसली केटीहरूको लागि है त। ए फुलमाया यता आइज, यति राम्रो जोबन लान, कस्तासँग हुने होला, सम्झिँदा नि शर्म लाउँछ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ। ओके, सुन्ने हो, नाच्ने हो? त्यसो भए यहाँ भएको हामी सबै केटाहरूको तर्फबाट सबैजना चेलीबेटीहरूको लागि है त, अलिकति जोस चाहिन्छ है केटीहरूको। हो ए फुलमाया यता आइज, एउटा कुरा सुन्तो, यति राम्रो जोबन लान को आउने हो कुन्तो, कस्तासँग हुने होला हामी दुईको बिहा हो, सम्झिँदा नि शर्म लाउँछ नजिस्काइन छ्या हो, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा एभ्रिबडी।
जसले माया गर्छ उसलाई जोबन पर्छ,
ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ,
जसले माया गर्छ उसलाई जोबन पर्छ, जसले माया गर्छ उसलाई जोबन
के कसो हो? Okay, okay, ready? 1 2 3 go! सही हो, सही हो। डाक्टर पाइलट इन्जिनियर बनाएका जुन पेसाको भए पनि हुन पर्यो लायक, धन सम्पत्ति हेर्ने होइन, हेर्ने होइन पिआर, बुढो उठो चिया पकाओस् बनाओस् एउटा गियर। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न।
जसले माया गर्छ उसलाई जोबन पर्छ,
कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ,
जसले माया गर्छ उसलाई जोबन पर्छ,
जसले माया गर्छ
उसलाई जोबन पर्छ।
कसो हो? यसरी केटी पनि शिक्षित भयो, केटा पनि शिक्षित भयो, दुवैजना बीच राम्रो सम्बन्ध भयो, माया भयो भने परिवार राम्रो बन्छ, परिवार राम्रो भयो भने समाज राम्रो बन्छ, समाज राम्रो भयो भने आफ्नो क्षेत्र राम्रो बन्छ, यसरी क्षेत्र राम्रो भयो भने बल्ल देश राम्रो बन्छ। सो यो बिस्तारै बिस्तारै सबै कुरा व्यवस्थित हुँदै लानुपर्छ। यदि यसरी दुवैजनाको माया प्रेम बस्यो भने कुरा गरेर रात काटेको पनि थाहा हुँदैन, हो किन भन्नुहोस् त? सो आज यदि तपाईँ र हामी मिल्ने हो भने, रमाइलो गर्ने हो भने आज पनि रात काटेको थाहा हुन्छ त? हुँदैन। सो एउटा गीत छ। यसै गरेर माया गर्ने क्लासिक जोडीहरूको लागि अलिकति रोमान्टिक सङ छ। सोले अलिकति रोमान्स चाहिन्छ है। यस्तो छ। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। यो गीत गाउनु अगाडि मलाई एउटा सायरी याद आयो। यदि तपाईँलाई आउँछ भने सँगै भनौँ, आउँदैन भने चाहिँ वावा मात्रै भए पनि हुन्छ है त। मैले धेरै भएछ यो सायरी नभनेको। बाटै छेउमा खसेको पातमा हुन्छ र माया, खै त वावा खै त। बाटै छेउमा खसेको पातमा हुन्छ र माया, खर्को सोध्छौ त जातमा हुन्छ र माया। तिमी त सजिलै लिने पनि रहेछौ, दिने पनि रहेछौ, हाम्रो त मनमा छ, तिम्रो हातमा हुन्छ र माया रे। ओके, फुटेका चुरा प्लिज। अलिकति क्लासिकल रमाइलो चाहियो हो। अब यहीँनिर रातिमा करायो झ्याउकिरी, दिनैमा भरि चुप बस्यो, देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो रे कि। रातिमा करायो झ्याउकिरी, दिनैमा भरि चुप बस्यो, देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो। पत्तै भएन, पत्तै भएन, ओ राम थाहै भएन, पत्तै भएन, ओ राम थाहै भएन। फुटेका छुराले हातै काटेको, मायाका कुराले रातै काटेको, फुटेका छुराले हातै काटेको, मायाका कुराले रातै काटेको, मायाका कुराले रातै काटेको। यो कसको बच्चा हो? प्लिज याद गर्नु होला है, प्लिज यसो हेरेर आफ्नो बच्चालाई चिन्नु होला। रहेछ मोहनी, सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो रे के। भोलिमा रहेछ मोहनी, सुनेको सुनै बनायो, दिलभित्र पस्न भनेर थुनेको थुनै बनायो। पत्तै भएन, पत्तै भएन, ओ राम थाहै भएन, पत्तै भएन, ओ राम थाहै भएन। फुटेका छुराले हातै काटेको, मायाका कुराले रातै काटेको, फुटेका छुराले हातै काटेको, मायाका कुराले रातै काटेको, मायाका कुराले रातै काटेको। यसरी thank you. यसरी मायाको कुराले यत्तिकै रात काटिँदैन। त्यसको लागि मायाको कुरा पनि मिठो हुनुपर्छ, बोली पनि मिठो हुनुपर्छ, हो किन भन्नुहोस् त? ती मिठो बोल्नेहरूको लागि एउटा गीत गाएको थिएँ मैले। मायाको मुखैमा चिनी मिठो वचन हाँसेर। ओके,